NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार दर्शक, आज हामी एकजना यस्तो व्यक्तित्वसँग विशेष कुराकानी गर्दैछौँ। उहाँको नाम भने पुग्छ, उहाँको काम हेरे पुग्छ, उहाँको ध्यान र योगलाई सबैले स्वीकारेका छन्। यस्ता व्यक्तित्व हुनुहुन्छ बालकृष्ण आचार्य। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छु स्वागत गर्न चाहन्छु।
प्रणाम।
रामदेव र तपाईँको सहकार्य र सहयात्राको कुरा गर्दाखेरि लामो समय भयो, अहिलेसम्म कहिल्यै झगडा भएको छैन, द्वन्द्व भएको छैन, विवाद भएको छैन।
मनभेद र मतभेदमा भिन्नता हुन्छ क्या दाइ। तो मतभेद त कहिले पनि हुनसक्छ, घरमा पनि हुनसक्छ, केही कार्यको लिएर हाम्रो भिन्नता, एक भिजन, एक दृष्टिकोण हुनसक्छ, परन्तु मनमा भेद हुन हुँदैन। अहिले मनमा भेद भयो भने नभयो भने कहिल्यै पनि दुनियाँले अलग गर्न सक्दैन।
त्यसो तपाईँहरूको बिचमा द्वन्द्व, विवाद, मतभेद भइरहेको छ, तर कहिले पनि सम्बन्ध बिग्रिएको छैन।
नै भइरहन्छ होइन कि भइरहन्छ होइन, यी दुईवटा कुरा यसमा पनि भिन्नता छ क्या। कन्टिन्यू भइरहन्छ या कहिलेकाहीँ हुन्छ, त्यसमा कुनै कुनै विषयलाई लिएर कहिलेकाहीँ हुनसक्छ, परन्तु हामी हाम्रो मनमा कहिल्यै पनि हाम्रो जो लक्ष्य हो, हाम्रो दृष्टि हो, हाम्रो स्वभाव हो, हाम्रो सम्बन्ध हो, त्यसमा कहिल्यै पनि विभेद भएको छैन।
त्यसो रामदेव कस्तो व्यक्ति त तपाईँको नजरमा, राम्रो पक्ष के नराम्रो पक्ष के?
पूज्य स्वामीजीलाई मैले अत्यन्त प्रचण्ड निरन्तर पुरुषार्थको प्रतीक मान्दछु। यस्तो निरन्तरताको साथमा, यति अखण्डताको साथमा पुरुषार्थ गर्ने अर्को मान्छे मैले कहीँ पनि देख्दिनँ। और विभिन्न आयामको व्यक्तित्व, यानि त्यस उहाँमा सात्विकता छ, साधुता छ, क्रान्तिकारीपना छ, एडमिनिस्ट्रेटिभपना छ, एकाडेमिक दक्षता छ। त्यो दक्षता, यस्तो विविधता भएको व्यक्तित्व पाउन गाह्रो छ दुनियाँ।
रामदेव र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बिचको सम्बन्ध चाहिँ कस्तो छ त?
हाम्रो सम्बन्ध जब माननीय प्रधानमन्त्री मोदीजीलाई प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा सबभन्दा पहिले पतञ्जलिको परिसरमा हामीले घोषणा गरेका थियौँ सुरुमा, और त्यसको लागि श्रद्धेय स्वामीजीको ठुलो योगदान थियो, पुरानो सम्बन्ध छ। विशेष गरेर जो सनातन भ्यालुज या मूल्यहरूलाई या विकासको क्षेत्रमा या योग र आयुर्वेदको परम्पराको क्षेत्रको पुनर्स्थापना गर्नको क्षेत्रमा हामी काफी निकटता देख्दछौँ। और श्रद्धेय स्वामीजीको त्यसको विषयमा माननीय प्रधानमन्त्रीजी पनि सम्मान गर्नुहुन्छ और श्रद्धेय स्वामीजी पनि उहाँलाई सम्मान गरेर त्यसको श्रेय दिनुहुन्छ।
त्यसो भए नेपालको धर्म संस्कृतिमा र नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्षमा रामदेव हो?
हामीले एकदम नै सिधा मैले सिधा सिधा यो जवाब दिन चाहन्छु।
ठ्याक्कै अब त्यहाँबाट सुरु गरौँ।
हामीले हाम्रो जो लक्ष्य हो आध्यात्मिकी सनातन राष्ट्रको कल्पना, जो नेपालको मूल स्वरूप हो त्यो हो आध्यात्मिक स्वरूप। त्यो आध्यात्मिक स्वरूपमा हिन्दुत्व पनि बुद्धत्व पनि सब समावेश हुन्छ। हाम्रो राष्ट्र आध्यात्मिक किन यहाँबाट आध्यात्मिकताबाट शक्ति पाएर भारतमा पनि चाहे गुरु गोरक्षनाथजी हों, चाहे श्रीचन्द भगवान हों, चाहे महर्षि वाल्मीकि हों, थुप्रै एउटा यस्तो भगवान बुद्धको सिद्धान्त र विद्याको कुरा हो। त यो जो हिमालयी क्षेत्रमा यहाँ साधना र तप गरेर सनातन मूल्यको पुनर्स्थापनाका ठुला ठुला महान काम गर्ने ऋषिहरू, महान व्यक्तित्वहरू जसले दुनियाँलाई मार्ग दिखाए, तो त्यो भूमि अब पनि आध्यात्मिक शक्तिको सनातन वैदिक परम्पराको उदात्त स्थान हुनुपर्छ।
सनातन हिन्दू राष्ट्र नेपाल बन्नुपर्छ भन्ने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र रामदेवको कुरा मिल्यो, त्यसमा तपाईँको पनि कुरा मिल्यो।
अनि म पुनः त्यो शब्दलाई स्पष्ट गर्न चाहन्छु कि हामीले हिन्दू भन्ने बित्तिकै कहीँ न कहीँ त्यसको जो व्यापकताको सङ्कुचन हुन्छ के, नेपालमा पनि एउटा थुप्रै व्यक्तिहरूलाई हिन्दुत्व शब्दले सायद केही उथलपुथल गर्ला, परन्तु मेरो भनाइ हो कि हिन्दुत्व सनातनमा, सम्पूर्ण सनातन या आध्यात्मिक राष्ट्रवादमा सबै हिन्दुत्व र बुद्धत्व सबै समावेश हुन्छ।
बालकृष्णजी,
हाम्रो सोच त्यो स्तरको व्यापक स्तरको सोच हो।
जसले बढी योग गर्छ, ध्यान गर्छ, त्यो मान्छे सफल हुन्छ हो।
बिल्कुल जीवनको सफलताको लागि योग र ध्यान महत्त्वपूर्ण सहयोगी अङ्ग हो।
योग बिना मान्छे बाँच्नै सक्दैन त अब।
नै योग बिना बाँचेका त छन्, पर ती बाँचेका मान्छेहरूले योग गरे भने अझै राम्रोसँग बाँच्न सक्छन्।
त्यसो योग बिनाका मान्छेहरूको आयु भनेको निर्धारण गर्न सकिँदैन,
योग बिनाको व्यक्ति बिना योग नै त्यो व्यक्ति सफल पनि, देखो बिना योग गरेर पनि सफल पनि हुन सक्ला, बिना योग गरेर निरोग पनि रहन सक्ला, परन्तु योग गर्यो भने सफल पनि हुन सक्छ, निरोग पनि रहन सक्छ।
त्यो मान्छे सफल हुँदैन।
जो निरोगी र सफल छ भने त्यसको निरोगता र सफलताको प्रतिशतमा पनि वृद्धि हुन्छ।
बालकृष्णजी, तपाईँ र रामदेवको योगले नेपाल र नेपालीलाई चाहिँ के दियो त मलाई बताउनुहोस् त।
नेपाल र नेपालीलाई पतञ्जलिले आज लगभग 70,000 भन्दा धेरै समर्पित दिदी बहिनी भाइहरू योग गर्नको लागि योग गरेर तिनीहरूले घर घर जनजनसम्म योग पुर्याउनको लागि प्रयासरत छन्। और उनीहरूको माध्यमले म निश्चित रूपमा यो भन्न चाहन्छु कि जस्तो prevention is better than cure, प्रिभेन्सनको क्षेत्रमा योगले नेपालको हस्पिटलमा नेपालका जनताहरूको पकेटबाट दबाईको नाममा हुने खर्चमा जो सबभन्दा ठुलो बचत गरेको छ भने त्यो योगले गरेको छ। त्यो योगलाई जनजनसम्म पुर्याउने काम श्रद्धेय स्वामीजीबाट सिकेका हाम्रा योग शिक्षक भाइ बहिनीहरूले गरिरहनु भएको छ।
अनि तपाईँले जसरी आज योग र ध्यानबाट जुन किसिमको तपस्याबाट एउटा खुसी जीवन प्राप्त गर्नुभएको छ, तपाईँमा कुनै पनि तनाव छैन छ?
तनाव छैन, प्रसन्नता छ और एउटा लक्ष्य र भिजन पनि साफ र सन्तुष्ट।
लक्ष्य र भिजन सबै नेपाली अथवा विश्वका मानव जाति खुसी हुनुपर्छ भन्ने तपाईँहरूको चाहना हो, होइन? नेपाली पनि खुसी हुनुपर्छ, किनभने नेपालसँग तपाईँको सम्बन्ध गाँसिएको छ। नेपाललाई तपाईँ अत्यन्त माया गर्नुहुन्छ, नेपालको प्रगति र विकास तपाईँको पनि चाहना हो। आज खुलस्त पारिदिनुहोस्, तपाईँ स्पष्ट वक्ता हो तपाईँ। नेपाललाई हिन्दू राष्ट्र बनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको सहयोग रहन्छ रहँदैन? ठ्याक्कै व्याख्या विश्लेषण नगरी सिधा प्रश्न सिधा उत्तर।
देख्नु नै, म सिधा उत्तर यो दिन चाहन्छु, हामी के बन्ने हो, हामीले के गर्ने हो, यो ध्यान राख्नु मेरो कुरालाई। मैले यो पहिले पनि भनिसकेको छु। नेपालीहरूको पीडा, नेपालीहरूको समस्या, नेपालीहरूको सोच, नेपालीहरूको दृष्टि, यो सोच दृष्टि र जो व्यापकताको जो भाव हो त्यो नेपालीहरूले नै सोच्न पर्छ। यदि कहिले पनि आफ्नो देश र आफ्नो संस्कृति, आफ्नो परम्पराको रक्षाको लागि बाहिरबाट कोही पनि एबिसी कोही पनि आएर उनीहरूले हामीलाई केही देला केही गर्ला, यो सोच भ्रमपूर्ण हो। यदि हाम्रो बिमारी छ त हाम्रो दबाई पनि हामीले नै खोज्न पर्छ। दुर्भाग्यले आज नेपालको परिवेश र वातावरण छ त्यो कोही पूरब जाँदैछ, कोही पश्चिम जाँदैछ, कोही उत्तर जाँदैछ, कोही दक्षिण जाँदैछ। पूरब पश्चिम र उत्तर दक्षिणले सहयोग गर्ने हो, परन्तु निर्णय त हामीले लिने हो। त्यो सहयोगीलाई निर्णयकर्ता बनाउन भन्दा निर्णय हामीले लिएर सहयोग खोज्न गयौँ भने सायद हामीले सही सहयोग पाउँछौँ, सजिलो सहयोग पाउँछौँ, हामीले सोचेको देशको निर्माण गर्न हामीले सक्छौँ।
त्यसमा हिन्दू राष्ट्र नेपाललाई नेपालीले बनाउनुपर्छ भन्ने तपाईँको भनाइ, भारतको साथ र सहयोग रहँदैन अब।
नै जो पनि बनाउनु, अरे अनि धमलाजी, म निवेदन गर्न चाहन्छु, जो पनि बनाउन चाहन्छन् नेपालीहरूले, किन भन्दा धार्मिकता, आध्यात्मिकता, सनातनता यो मानवीय मूल्य हो, मानवीय संवेदना हो।
हाम्रो जो मूल धर्मको मूल रूप हो, सर्वे भवन्तु सुखिनः, हाम्रो वसुधैव कुटुम्बकम, यी हाम्रा मूल तत्व हुन्। उन मूल तत्त्वलाई लिएर राष्ट्रको निर्माण गर्दाखेरिमा कसैलाई पनि कुनै पनि त्यहाँ भेद र विभेद हुन सक्दैन। मेरो भन्नु के हो भने हिन्दुत्व या सनातन धर्मको जो एउटा जो गहराई र गम्भीरता हो त्यो जीवनको एक पक्ष हो, परन्तु जीवनलाई समृद्धिको लागि, उन्नतिको लागि, विकासको लागि, स्वास्थ्यको लागि, शिक्षाको लागि हामीले थुप्रै काम गर्न बाँकी छ। आज नेपाललाई त्यस क्षेत्रमा पनि हामीले सोच्न र हेर्न धेरै जरुरी छ।
होइन, तपाईँहरूले छ नि जस्तो खास गरी भन्यो रामदेव र बालकृष्ण मिल्दाखेरि नेपालमा विकास हुन सक्छ, तपाईँहरूसँग धेरै पैसा छ, तपाईँहरू खर्बपति र विश्वले छ नि तपाईँहरूलाई चाहिँ धनीहरूको लिस्टमा राखिसक्यो। त्यो किसिमको तपाईँको धन सम्पत्ति भएको व्यक्तिले आज नेपाललाई किन सहयोग नगरेको त?
सहयोग नगरेको मैले दुईटा कुरा भन्न चाहन्छु।
जति गर्नु पर्छ त्यति सहयोग भएन नि त बालकृष्णजी।
हामीले अहिलेसम्म, म आज स्पष्ट गर्न चाहन्छु तपाईँको माध्यमले, यो तपाईँको च्यानलको माध्यमले सबै नेपालीहरूलाई थाहा होस्। सबभन्दा ठुलो त कुरा के भने श्रद्धेय स्वामीजीको र मेरो सङ्कल्प, नेपालमा हामीले लगानी गरेर पनि नेपालबाट एक रुपियाँ पनि हामीले बाहिर लिएर जाने होइन। पहिला त हाम्रो यो सङ्कल्प हो। यो सङ्कल्प हाम्रो एउटा घोषित सङ्कल्प हो और पुरा नेपालीहरू र सबैलाई थाहा हुनपर्ने सङ्कल्प हो। दुनियाँमा कोही मान्छे, कोही देश पनि आयो भने एक कुरा मेरो धमालाज्यू, मैले हजुरलाई एउटा कुरा भन्न चाहन्छु कि त्यो एकदम मनमा राख्नु होला। वरिष्ठ पत्रकार हुनुहुन्छ, नेपालको विषयमा चिन्ता गर्नुहुन्छ, सोच र दृष्टि छ। नेपालमा यदि कोही पनि विदेशी आयो, कहीँबाट पनि लगानी ल्याउन्, इभन नेपाली पनि गऱ्यो भने केही जनालाई छोडेर, जसलाई नेपाल आमालाई माया छ, नेपाल आमाको प्रति जसको श्रद्धा र भावना र चिन्ता छ, त्यसलाई छोडेर बाँकी कोही पनि दुनियाँबाट मान्छे आयो भने त्यसको लागि नेपाल सिर्फ बजार मात्र हो। बजारमा आदमी किन जान्छ? केही कमाउनलाई जान्छ, केही लिनलाई जान्छ, कोही किन्नलाई जान्छ। मेरो लागि नेपाल बजार होइन, मेरो लागि नेपाल चाहिँ नि कोही किन्ने बेच्ने ठाउँ होइन। मैले त जो पाउनु भारतमा पाइरहेको छु। जहाँसम्म इन्भेस्टमेन्टको सुन्नु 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 और जहाँसम्म इन्भेस्टमेन्टको कुरा मैले बताउन चाहन्छु, 200 करोड यानि 2 अरबभन्दा धेरै इन्भेस्टमेन्ट हामीले पतञ्जलि आयुर्वेदको माध्यमले गरिसकेका छौँ लगानी।
भारतमा तपाईँको साम्राज्य छ नि त, तपाईँ त खर्बपति मान्छे।
100 करोडभन्दा धेरै दिव्य फार्मेसीको माध्यमले हामीले लगानी गरेका छौँ। 100 करोडभन्दा धेरै पतञ्जलिका बाँकी जति पनि गतिविधिहरू छन्, आयुर्वेदिक कलेजदेखि लिएर अरू गतिविधिहरू चल्दैछन्, त्यसमा लगाइसकेका छौँ। 400 करोड यानि 4 अरबको भन्दा धेरै लगानी लगाएर पनि सिङ्गल पेनी, एउटा एक रुपियाँ पनि मुनाफाको या लाभको या त्यसबाट प्रफिटको चाहनाको बिना मैले तपाईँसँग नै यो कुरा सोध्छु, खोज्नुहोस् नेपालमा अरू कसैले कसैले यो चिन्ता गरेर यो सोचेर काम गरेका कोही छ कि अरू पनि? अरू 60,000 भन्दा धेरै पुरा 77 जिल्लामा समर्पित ढङ्गले भोलिन्ट्री, बिना तनखा बिना स्यालेरी आफ्नो गाउँ र आफ्नो एरियालाई निरोग बनाउनको लागि, स्वस्थ बनाउनको लागि रात दिन नेपाल आमाको झन्डा बोकेर हिँड्ने मान्छे कसै पार्टीसँग छ, कोही सामाजिक र आध्यात्मिक संस्थाहरूसित छ? अरू बताउनु छ भने
बालकृष्णजी, तपाईँहरू जस्तो एउटा व्यक्तिले, यो देशको प्रगति चाहने व्यक्तिले सरकारी जग्गा हडपेर किन चाहिँ आयुर्वेदिक विश्वविद्यालय बनाउनु पर्यो? काभ्रेमा
ल अब म त्यही कुरा बताउन चाहन्छु। सबभन्दा पहिले त जो शब्द प्रयोग सरकारी जग्गा, सुन एक मिनट रुको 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 रुको, हामीले लुट्यौँ, खायौँ, खाएर कहाँ गयो, कसले हजम गर्यो, कहाँबाट निक्ल्यो, छेर्यो कि हग्यो कि कब्जो भयो थाहा भएन, होइन?
जग्गा हडपेर, खाइदिएर, लुटेर
अब म त्यही कुरा बताउन चाहन्छु। सबभन्दा पहिले हामीले कोही पनि सरकारी जग्गा एक इन्च पनि सरकारी जग्गा लिएको होइन। जो जो भ्रम फैलाएका छन् नि, त्यो थुप्रै यस्ता व्यक्तिहरू छन्। मेरो सौभाग्य त यो हो कि नेपालका प्रायः अधिकांशतः दाजुभाइ दिदीबहिनीहरू मलाई माया गर्नुहुन्छ। मलाई लिएर मैले पनि आजसम्म दाइ एउटा कुरामा बहुत स्पष्ट भन्न चाहन्छु, नेपालको कुरा आउने बित्तिकै म इमोसनल मान्छे हो। कहीँ पनि नेपाल आउने सुन, मैले कहिले पनि नेपाल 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 भन्ने बित्तिकै अरू कुरा म जो भन्न चाहन्छु कि मैले पुरा विश्वमा नेपाली र नेपालको गौरव बढाउने काम गरेको मैले।
तपाईँको आँखामा आँसु देख्छु मैले। नेपालको कुरा आउनु बित्तिकै मलाई थाहा छ, बालकृष्णजी त मलाई म चिन्छु।
अहिले भोलि तिजको कार्यक्रम छ, भारतमा पनि मैले करिबन 15,000 भन्दा धेरै मान्छेहरूको 15-20 हजार जना दाजुभाइ दिदीबहिनीहरूको भेला भएर तिजको कार्यक्रम हुन्छ। तिज के हो, देउसी भैलो के हो, या बाँकी त्यौहार चाडपर्व के हो, बीसौँ हजार मान्छेहरूलाई यहाँबाट ल्याएर हरिद्वारमा ल्याएर ट्रेनिङ, स्किल डेभलपमेन्ट, योगा सिकाउने प्रोग्राम मैले गरिरहेको छु। त्यो सबै गर्दा गर्दै पनि नेपाललाई पुरा खटेर नेपाली र नेपाललाई मर्दा मर्दै पनि कसैले अरे सरकारी जग्गा हडप्यो, अरे भाइ सरकारी जग्गा न त हामीले एक इन्च जग्गा सरकारबाट लिएको, न एक इन्च जमिन लिएकै होइन, त फेरि हड्केको कहाँबाट? हामीले जग्गा किनेका थियौँ, सरकारको पर्मिसनले प्राइभेट ल्यान्ड खरिदेका थियौँ। त्यो पर्मिसनले जग्गा किन्दाखेरिमा जग्गामा बिचबिचमा जग्गा पाइएन, सानसानो टुक्रामा जग्गा भयो, हाम्रो प्रोजेक्ट सुरु हुने भएन। फेरि हामीले सरकारसित रिक्वेस्ट गरौँ कि भाइ यो जग्गा हामीले बेचेर हामीले अर्को ठाउँमा जग्गा किनेर हामी त्यो कार्यक्रम गर्न चाहन्छौँ। त्यो सरकारले हामीलाई पर्मिसन दियो, त्यो जग्गालाई हामीले बेच्यौँ। बेचेर जो बेचेको जग्गाको पैसाले भन्दा धेरै पैसा हालेर हामीले अर्को जग्गा किन्यौँ। त्यो जग्गा किनेर त्यहाँ अहिले आयुर्वेदिक कलेज पनि खोलिसकेको छ। त्यहाँ ठुलो एउटा चाहिँ हस्पिटल पनि 150 बेडको रेजिडेन्सियल हस्पिटल आयुर्वेदको सायद नेपाल देशको सबभन्दा ठुलो होला, त्यो हस्पिटल हामीले खोलिसकेका छौँ। सरकारी मूल्यमा जति हामीलाई चाहिँ नि जो पैसाले जो सरकारले चिकित्सा गर्छ लगभग त्यो मूल्यमा हामीले चिकित्सा दिइरहेका छौँ। जो हरिद्वारमा हामीले जो चिकित्सा गर्दाखेरि जति शुल्क लिइन्छ त्योभन्दा आधा मूल्यमा लगभग त्यसमा हामीले सेवा गरिरहेछौँ। तब यत्रो ठुलो काम हुँदाखेरिमा मलाई यो समझमा नै आएन कि कहाँको सरकारी जग्गा कसले हडप्यो, कसले खायो। यो एक जस्तो न एउटा पुरा सुनियोजित एउटा षड्यन्त्र, त्यो षड्यन्त्रमा कहीँ न कहीँ जो सिस्टमका व्यक्तिहरूको इन्भल्भमेन्ट, सिस्टमको व्यक्तिको इन्भल्भमेन्ट हुए बिना त्यो हुन सक्दैन थियो।
त्यो सरकारी संयन्त्रले तपाईँहरूलाई बदनाम बनायो भने तपाईँहरूको भनाइ
नै भनाइ होइन, यो त प्रत्यक्ष नै।
रामदेव र बालकृष्णलाई नेपालमा।
म दुईवटा कुरा भन्न चाहन्छु कि नेपालबाट हामीले के लगाएको हो, हामीले के इन्भेस्टमेन्ट गरेको, हामीले के लगानी गरेको, नेपालले हामीले के दिएको, त्यो त प्रत्यक्ष छ नि। फेरि हामीले के लिएको, मान लो कि यदि कागजको पत्रीको जो कुरा निकालेर जो जस्तो एउटा वातावरण बनाइरहेको छ, निश्चित रूपमा न त्यो नेपालको हितको लागि हो न नेपालीको हितको लागि। मान लो मेरो मन दुख्यो भने म आज नेपाल आएर मेरो मन भावुक र इमोसनल भएर त्यो भावुकताले मैले लाग्छु। चाहे नेपालमा यदि मैले सरकारी जग्गा किनेर बेचेर मैले के पाउँछु र? आज भगवान्को दयाले फोर्सको लिस्टमा लिस्ट छ, त्यो पनि मलाई चाहिएन। मलाई यही धोती र यही छेद भएको चप्पलले काम चलिरहेछ, त मैले के गर्ने त? मान लो मान्छेले गलत काम किन गर्छ दाइ? गलत काम गर्ने मान्छेको सुन्नु सुन्नु सुन्नु, गलत काम सुन्नु, दाई गलत काम किन गर्छ मान्छेले?
तर समाचार त बन्यो नि त, बालकृष्ण र रामदेव मिलेर नेपालमा आयुर्वेदिक कलेज बनाउनको लागि सरकारी जग्गा हडप्यो।
गलत काम गर्दाखेरि सरकारी जग्गा त न्युज बनाउनेलाई सोध्नु न गएर उनीहरूलाई कसले के दिएका छन्, कसैले न केही न केही या त उनीहरूको कोही षड्यन्त्र छ, या त कहीँ अज्ञानता छ, या त कहीँ न कहीँ उनीहरूको कुनै न कुनै रूपमा उनीहरूको कोही योजना छ। त्यो बिना त्यो कोही मतलब नै होइन। अरू अर्को कुरा, कुनै पनि व्यक्ति एक दिनमा व्यक्ति न सज्जन हुन्छ न दुर्जन हुन्छ। व्यक्तिलाई हेर्दाखेरिमा म आचार्य बालकृष्णको रूपमा यहाँ छु भने तपाईँको मनमा जरुर एउटा भाव आउला कि यो व्यक्ति यस्तो हो। त यो एक दिनको व्यक्तित्व त होइन नि, एक दिनको यो कार्य त होइन नि। आज धमालाजी यहाँ बस्नु भएको छ, धमाला एक दिनको निर्माण होइन, न महिनाको न वर्षको। एउटा धमाला बन्नको लागि वर्षौँ लाग्छ। त मान्छे न एक दिनमा चोर हुन्छ न एक दिनमा साधु हुन्छ। त कहिले सडनली आएर जो मान्छेले यहाँ भूकम्प आयो, कसले मलाई भनेको थियो र यहाँ 20 करोड रुपियाँ ल्याएर फुक्नको लागि, खर्च गर्नको लागि? मेरो आत्माले भन्यो नि, मलाई दुःख लाग्यो, मैले पीडा महसुस गरेँ, नेपालीहरूको दुःखलाई मैले आफ्नो दुःख माने। रात दिन आएर म खटेर पुरा काभ्रेबाट लिएर वन जङ्गल आफै पहाडमा सुदूर कन्दराहरूमा घुमेर मलाई कसले भनेको थियो र दाइ? मलाई पीडा, सुन्नु, म यो बताउन चाहन्छु, त्यो मैले गरेँ, सुन्नु सुन्नु सुन्नु, त्यही म बताउन चाहन्छु, त्यो मैले गरेँ, त्यो ठुलो हामीले ठुलो काम गरेँ।
होइन, आचार्य बालकृष्णले नेपाललाई धेरै माया गर्नुभयो, तर नेपालीले तपाईँलाई छ नि पूर्वाग्रही भएर अहिले हेर्न थाले नि त।
अहिले उहाँ जाजरकोटमा भूकम्प आयो, आउँदाखेरिमा कि बोल्यो यस्तो भयो, तुरन्त मैले पूज्य स्वामीजीलाई भनेर 7-8 ट्रक पुरा सामान भरेर, त्यसमा चामल पनि 40-40 50-50 किलो, कम्बल, चावल, नुन, तेल, आटा, त्यहाँबाट फेरि कपडा, तिरपाल सब गराएर लिएर गएँ। जाँदाखेरिमा बर्डरमा भन्यो, इन्डिया बर्डर क्रस गर्दा कि चामल अलाउ छैन, रिस्ट्रिक्टेड छ अहिले नेपालमा एक्सपोर्ट हुन।
मैले स्पेसली स्वामीजीसित रिक्वेस्ट गरेर धन्यवाद गर्छु भारत सरकारलाई। भारत सरकारलाई मैले भने कि यो नेगेटिभ जान्छ, यो कसै भी पर्मिसन गराइदिनु। स्पेसल वान टाइम त्यो 7 ट्रकको चामल लिएर जानको लागि भारत सरकारले पर्मिसन दिएर गएर मैले जाजरकोटमा सेवा गरेको। मलाई कसले गर्नु भनेको थियो र? त्यो मैले आफैले हेरेर आफैले सोचेर नेपालमा लागेर नेपालमा काम गर्दैछु। त्यो नेपालीहरूले यदि मेरो मानसिकता र सोचलाई त्यो सम्झन सकेन भने सायद मलाई त यो लाग्छ दाइ, त्यो मेरो नोक्सान त म त ठिक छ, म त आफ्नो काम गरेको छु। भारतमा पनि मलाई खुब माया गर्छन्, म पुरा विश्वको लागि काम गर्दैछु, एउटा पुरा आध्यात्मिक र योग र आयुर्वेदको क्षेत्रमा बडा योगदान दिँदैछु। त मेरो नोक्सान होला कि दाइ नेपालको नोक्सान होला?
होइन, सरकारी जग्गा हडपेको भनेर जसरी समाचार बन्यो त्यो सत्यता होइन त।
नै सरकारी जमिन मैले त्यही त सुन, त्यही त नै सरकारी जमिन कहाँ नै त तपाईँ त मिडियाको मान्छे नि, सरकारी जग्गा हडपेको त सरकारले त जग्गै दिएन हामीलाई कहिले, त हामीले कहिले घर खोल्छौँ न, सरकारले कहिले जग्गा दिएन न, एक इन्च जमिन न, कोही सरकारी जमिनमा हामीले काम गरेका छैनौँ।
कहिले सरकारले जग्गा दिएन पतञ्जलि योगपीठलाई, आजसम्म दिएको छैन।
जति पनि जमिन छ हामीले आफ्नो पैसाले, पतञ्जलिको पैसाले, हदबन्दीको कुरा हामीले
तर हदबन्दीको कुरा होइन त, तपाईँले जग्गा किन्नको लागि पनि त हदबन्दी त मान्नु पर्यो नि त।
हदबन्दीको पर्मिसन लिएर किनेको,
हदबन्दीभन्दा बढी जग्गा त किन्न पाइँदैन नि त।
हदबन्दीको सुन्नु माने हदबन्दीको सुन्नु त, हदबन्दी फुकाउनको लागि गभर्मेन्टलाई रिक्वेस्ट दिएर जति हदबन्दी फुकाउनको उहाँले पर्मिसन दियो, त्यो पर्मिसनको अधीन, त्यो पर्मिसनभित्र रहेर मात्रै हामीले किनेको।
सरकारले बनाएको नियम त तपाईँले पनि मान्नु पर्यो, मैले पनि मान्नु पर्यो नि। आचार्य बालकृष्णजी,
फेरि त्यो हदबन्दी भनेर किनेको जमिनलाई पनि सरकारबाट रिक्वेस्ट गरेर उहाँले लेटर दिएर कि यो जग्गालाई बेचेर अर्को ठाउँमा जग्गा किन्न सक्नुहुन्छ, स्वीकृति पाएपछि मात्रै हामीले गरेको। त्यो त स्पष्ट छ। और यो कुरा यत्रो यत्रो ठुलो इस्युको सामान्य रूपमा यदि यत्रो छ भने क्या पतञ्जलिमाथि नै प्रश्न चिन्ह लगाउने या पतञ्जलिको सेवा कार्यलाई एकतर्फ इग्नोर गर्न सकिन्छ र? परन्तु म भन्न चाहन्छु नेपालमा पनि जस्तो भन्छ नि हिन्दीमा आस्तिनका साँप, आस्तिनका साँप र गद्दारहरूको कमी दुनिया र देशमा कहीँ पनि कमी छैन। और तिनीहरूको कारणले नै आज देश पछि गइरहेछ। अच्छा, मैले भनेन नेपालमा आएर कसले लगाए पतञ्जलिको जानको मतलब मैले आज पतञ्जलिको लागि पुरा भिजन, नेपालको लागि भिजन डकुमेन्ट्स ल्याएर माननीय प्रधानमन्त्रीजीलाई दिइरहेको छु, सम्माननीय सब मन्त्रीमण्डलहरूलाई दिइरहेको छु। त्यो सबै गरेर एउटा सोच र दृष्टि, आफ्नो समय, श्रम, आफ्नो साधन, आफ्नो टिम नेपालहरूबाट थुप्रै, भारतबाट पनि थुप्रै हाम्रो सन्यासी, महात्मा, साइन्टिस्ट, वैज्ञानिकहरूलाई फ्रीमा लगाएर काम गरिरहेको छु। मेरो के चाहना छ र नेपालसँग? त्यो नेपालीहरूले त्यो पनि त्यो बुझ्न सकेनन् र यस्तो फिजुलपन्थीको बातलाई लिएर के को जो पूर्वाग्रही या दुराग्रही व्यक्तिहरूलाई लिएर
होइन शक्तिको आडमा, किनभने बालकृष्ण आचार्यसँग शक्ति छ, पहुँच छ, प्रभाव छ, त्यसैले हदबन्दीभन्दा बढी जग्गा किनेर तपाईँले आयुर्वेदिक क्याम्पस खोल्नुभयो।
हामीले प्रभावले भाइ पर्मिसनलाई प्रभाव भनिन्छ भने त मलाई थाहा छैन भाइ। सरकारको नियम र कानुन केसको लागि हो? मानौ कि सरकारमै आपसमा टकराव छ, एउटा सरकारले सही काम गर्यो भने अर्काले पनि गलत ठहराउने हो, या आपसको खिचातानी र लडाइँ, एक दुसरेको लडाइँलाई चिने अर्कालाई बिचको बिचौलिया बनाउने हो। त्यो त फेरि यो त सरकारको लागि नै देशको लागि पनि यो धेरै नेगेटिभ र नकारात्मक स्थिति हो।
त्यो वास्तविकता के हो त? किनभने तपाईँ यो देश नेपालको प्रगति र उन्नति चाहने मान्छे, तपाईँको साम्राज्य भारतमा छ, अब नेपालमा तपाईँ साम्राज्य खडा गर्न चाहनुहुन्छ?
त्यो वास्तविकता सुन्नु न, वास्तविकता जो मैले जानेको, मैले सुन्नु,
त्यसो भए
मैले के गर्ने नेपालमा साम्राज्य खडा गरेर? नेपाल त मलाई एउटा गाउँ जस्तो हो, पुरा देश नै। मेरो उत्तराखण्डको जति आबादी छ त्योभन्दा अलि धेरै आबादी नेपालको छ। त्यो भारतवर्षमा हामीले 1 लाख 1.5 अरबको आबादी भएको देशमा भगवानको कृपाले ठुलो कार्य गरिरहेका छौँ। सेन्ट्रल गभर्मेन्टका आज हामी एनआरओको रूपमा, नेसनल रिसोर्स अर्गनाइजेसनको रूपमा पुरा रुरल डेभलपमेन्टमा हामीले काम गरेका छौँ। हामीले ट्राइबल मिनिस्ट्रीको साथमा ट्राइबलहरूको लागि काम गरेका छौँ। हामी एग्रिकल्चरको साथमा एग्रिकल्चरको लागि काम गरेका छौँ। इन्डिभिजुअल रूपमा जो हामीले गरेका छौँ त्यो त गरेका छौँ। हामी शिक्षाको लागि आज भारत सरकारको सहयोगले भारतीय शिक्षा बोर्डको रूपमा पुरा नेसनल लेभलको एजुकेसन बोर्डको मान्यता दिइरहेको छ। हामीले विश्वविद्यालय चलाइरहेका छौँ। हाम्रो देशका टप लेभलको आयुर्वेदिक कलेजहरूमा हाम्रो कलेज छ, टप लेभलको स्कुल्सहरूमा हाम्रो स्कुल छ। नर्थ इस्टबाट लिएर हामीले चाहिँ नि पुरा गुजरातबाट लिएर साउथ इन्डियासम्म हामीले काम गरिरहेका छौँ। त्यत्रो ठुलो काम गरेर जनसेवाका पनि हामीलाई जनसेवा गर्नको लागि पनि भारतमा धेरै धेरै समय, धेरै ठाउँ छ, धेरै त्यहाँ पनि मौका छ, व्यापार गर्न पनि मौका छ, सबै कुराको लागि मान सम्मान दृष्टि स्वीकार्यता सबै छ। फेरि नेपालमा हामी किन आएको त? यो किन भन्दा कहिल्यै पनि कुनै मान्छेलाई आँक्नभन्दा पहिले सिर्फ मेरो एउटा इमोसन और यो नेपालीहरूको सौभाग्य म भन्न चाहन्छु, मैले जो पनि भने श्रद्धेय स्वामीजीले कहिले मना गर्नुहुन्न कि अच्छा नेपालका करले यो क्या कम ठुलो सहयोग हो त। फेरि त नेपालीहरूले त बुझ्नु पर्यो नि, जान्नु पर्यो।
होइन, तपाईँ पतञ्जलि योगपीठको अध्यक्षको नाताले आचार्य बालकृष्णजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, प्रश्नहरू त उठ्यो, तपाईँले प्रश्न पारिदिनु जनतालाई, त्यसो भए तपाईँले एउटा पनि गल्ती गर्नु भएको छैन नेपालमा, कुनै पनि गल्ती आजसम्म
नै न सुन्नु, कुनै पनि गल्ती आजसम्म मैले जति सुन्नु, मैले भन्न चाहन्छु, मैले कोही काम जो नेपाल देश संविधान र नेपालीको स्वाभिमानको विरुद्ध मैले एक कोही काम गरेको छैन।
सरकारको नियम कानुन विपरीत काम गर्नु भएको छैन।
मेरो कारणले मैले कहिले आफूलाई भनेर लक्ष्य राखेर कहिले कोही शब्द भन्दिनँ, पर मेरो मनमा केही पीडा यस्तो छ कि नेपालीहरू यस्तो अबुझ त होइनन् कि मैले गरेको कन्ट्रिब्युसन नेपालको लागि, नेपालीको लागि कसरी कसले अवमूल्याङ्कन गर्न सक्ला र त्यो मलाई कहीँ न कहीँ विचित्रता लागिराखेको छ। भगवानको दयाले त्यो पनि समयको फेर होला, सायद हाम्रो शक्तिको परीक्षा होला, हाम्रो धैर्यको परीक्षा होला, हाम्रो चाहिँ नि कार्यको पुरुषार्थको परीक्षा होला, त्यो पनि समयको फेर हो, समयपछि त्यो पनि ठिक होला। परन्तु यो उठ्नु नै कहीँ न कहीँ हाम्रो सेवाको जो गतिविधिहरू छ, सेवाको हाम्रो पुरुषार्थको जो हाम्रो प्रयास छ, त्यसमा कहीँ न कहीँ त्यो बाधा र नोक्सान पहुँचाउन त पहुँचाउँछ त्यसले।
त्यसो भए काभ्रेको जग्गा प्रकरणको विवाद सकियो त? अब कुनै विवाद छैन,
विवाद त छँदै थिएन, विवाद कहाँ थियो?
टुङ्गियो, सरकारले साथ दियो।
न सुन्नु, अरे प्लिज सुन्नु न, विवाद कहाँ थियो, कोसँग थियो? हामीले कसको जमिन हडप्यौँ, कसैबाट क्याल्ली छिना झपटी गऱ्यौँ, हामीले कहाँ लुटेर ल्यायौँ, हामीले कहाँ लुटेर लिएर गयौँ, कि त विवाद त छँदा पनि थिएन त। सरकारको पर्मिसनले किनेको, सरकारको पर्मिसनले बेचेको, बेचेर बराबरमा अर्को ठाउँमा जग्गा किनेको, जग्गा किनेर कलेज सुरु गरिसकेको, कलेज सुरु भइसकेको छ, ठुलो हस्पिटल बनिसकेको छ। विवाद कहाँ छ? मलाई त सम्झनु आएन। न त सरकारले एक रुपियाँ दिएको, न सरकारले एक इन्च जमिन दिएको, न त कसैको केही हामीले खाएको।
रामदेवको साम्राज्य भारतमा छँदैछ, तपाईँको र रामदेवको छ नि। तर अब नेपालको जडीबुटीलाई तपाईँहरू भारतमा लिएर जानको लागि नेपालमा आफ्नो पकड जमाइराख्न चाहनुहुन्छ, त्यसैले तपाईँहरू कलेज खोल्ने रणनीति बनाउनु भयो।
मलाई जडीबुटी नेपालबाट लिएर जाने आवश्यकता छैन भाइ। पैसा फेको तमासा देखो, खारी बाउलीबाट नेपालको जडीबुटी मैले किन्छु, दम छ भने खारी बाली पुग्नलाई रोक्नु न, मलाई त वहाँ सस्तो पाउँछ। यहाँ नेपालबाट थुप्रैजना जानुहुन्छ कि आचार्यजी नेपालको जडीबुटीको लागि केही गरिदिनु, हाम्रो जीवनको लागि केहीको उसको प्रयासको लागि। मैले एक दुई पालि प्रयास पनि गरेँ, पर नेपालमा जडीबुटी जति रुपियाँमा पाइन्छ नि त्योभन्दा सस्तो रुपियाँमा खारी बाबलीमा पाइन्छ। सिर्फ पतञ्जलीले वहाँबाट किन्दैन, पुरा देशले और पुरा भारतले किनिरहेको छ। त्यो त एउटा यो न क्या एक इमोसनल, एक ब्ल्याकमेलिङ, एउटा इमोसनल कार्ड खेलेर कसैलाई भिलेन बनाउनको योभन्दा ठुलो दुस्साहस, दुर्भाग्यको कोही कुरा हुन सक्दैन। अच्छा, जडीबुटी भनेको के हो? सबभन्दा पहिले त्यो जडीबुटी भनेको त इन्डियामा पनि त थुप्रै छ, उत्तराखण्डमा पनि त थुप्रै छ नि। कोही यस्तो हौवा होइन क्या, के न जडीबुटी भन्ने बित्तिकै नेपालीहरूको मनमा न ऊ किरा जडी के भन्छ त्यसलाई, यार्सा गुम्बा, त्यो दिमागमा घुसेको हुन्छ क्या, 15 लाख 20 लाख रुपियाँ किलो। त्यो यार्सा गुम्बा भनेको त एउटै यार्सा गुम्बा हो, बाँकी चिज केही छैन। और यार्सा गुम्बा मैले कोही युज गर्दिनँ, कोही दबाई पनि बनाउन्न, किन भन्दा इन्डियामा लाइसेन्स छैन त्यसको लागि, त्यो सबै चाइनाले चोरेर लग्यो नि, त्यो त्यसलाई कसैले भन्दैनन्। और म यो पनि बताउन चाहन्छु, म्याक्सिमम् जति पनि कस्टली जडीबुटीहरू छन् नेपालका, ती सब जडीबुटीहरू चाइना जाँदैछ, कसैले त कुरा गरेन आजसम्म। अरे भाइ, यदि इन्डिया पनि गयो भने जडीबुटी त दबाई बनेर त नेपालीहरूले पनि त खाइरहेछन् नि, आफ्नो स्वास्थ्य ठिक गर्न।
जब रामदेव र बालकृष्ण आएर नेपालमा काम गर्न थाल्यो अनि भन्न थाले मान्छेहरूले जडीबुटीको व्यापार सुरु भयो।
त ठिक छैन। त ये जडीबुटी त
अब नेपालको छ नि जडीबुटीहरू सबै भारत जाने भयो।
भारत जाने भयो कि नेपालमा जहिलेसम्म स्वामी रामदेव र आचार्य बालकृष्णले काम गरेका थिएन, नेपालका जडीबुटी भारत जान्थेन र भारत गएको थिएन र, या हामीले नगरेरमा जान्न र? हामीले त फेरि पनि अलिकति मूल्य, प्राइज, क्वालिटीको हिसाबले किसानहरूको मद्दतको लागि, सहयोगको लागि धेरै मूल्य पुर्याएर तिनीहरूको जीवनलाई सुगम बनाउने काम गरेका छौँ हामीले। हामीले कोही जडीबुटीको लुटेर कहीँ, अझ जडीबुटीको यस्तो कोही सुना चाँदी कहीँ राखेको हो कि बोरी भरेर लिएर गएर टक्रा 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 महल बन गयो। यो एउटा फितुरको और बेमानीको कुरा हो।
तर तपाईँहरूले चाह्यो भने त गर्न सक्नुहुन्छ, नेपाललाई बनाउन सक्नुहुन्छ नि, किनभने ठिक छ। ल अब एउटा अभियान सुरु गर्नुहोस्, रामदेव र बालकृष्ण आचार्य मिलेर
अरे अभियान त हामीले सुरु गरिरहेका छौँ नि त। अभियानमा आज मैले
नेपालको जडीबुटी सबै अब तपाईँहरू खरिद गर्नुहोस्, नेपाललाई सम्पन्न राष्ट्र बनाइदिनुहोस्।
सक्दैन हामीले न, मैले त बिना जडीबुटी गर्दा खरिद गर्दा पनि तपाईँहरूलाई छैन, सबै कुरा छैन, सबै कुरा छैन।
नेपालमा सबै कुरा छ नि त आचार्य बालकृष्ण।
जडीबुटीमा पनि यो भन्न चाहन्छु मैले, जडीबुटीमा जो हिमालय क्षेत्रमा पाइने 50-60 किसिमका जडीबुटीहरू यहाँ पाइन्छ, त्यो पनि इन्डियामा, सिक्किममा, अरुणाचलमा, हिमाचलमा, जम्मू कश्मीरमा, त्यो नेपालमा पाइने जडीबुटी इन्डियामा पनि पाइन्छ, पहिलो कुरा। अर्को कुरा, जो समुद्रको क्षेत्रमा जो साउथमा पाइन्छ, मध्य प्रदेशहरूमा जो जडीबुटी पाइन्छ त्यो नेपालमा पाइँदैन। त्यो सबभन्दा पहिले यो जडीबुटीको देश हो, किन भन्दा यो हिमालय क्षेत्र हो। हिमालय क्षेत्रमा उच्च किसिमका केही वनस्पतिहरू पाइन्छ, परन्तु त्यसको आडमा नै यो भन्दिनौँ कि जडीबुटी सब लिएर गए या यूँ गरिदिए ये गरिदिए, तो निरर्थक बिना तथ्य र प्रमाणविहीन कुरा हो। हामीले त्यो कुरामा न त अच्छा मान लो हाम्रो जो हामीले कार्यक्रम गर्दैछौँ भारतमा, हामीले जडीबुटीहरूको या आयुर्वेदको या हर्बल कस्मेटिकको जडीबुटीको योगदानमा सबभन्दा धेरै हामीले युज गर्ने त आँवला हो, एलोभेरा हो। आँवलाको एउटा दानो चाहिँ नि नेपालबाट जान्न, एलोभेराको एउटा पत्ता नेपालबाट जाँदैन। त्यो मुख्य मुख्य जडीबुटी त हामीले इन्डियामा नै, इन्डियामा आज पतञ्जलीको कारणले हामीले आँवला 1 लाख टन, कति 1 लाख टन आँवलाको हामीलाई आवश्यकता हुन्छ। त पहिले
त्यसो नेपालले 1 लाख टन अमला उत्पादन गर्यो भने तपाईँहरू किन्नुहुन्छ, खरिद गर्नुहुन्छ।
त्यो मार्केट प्राइसमा किनिन्छ यो जडीबुटीको कुरा।
अमला त चाहियो नि त, नेपालमा अमला पनि उत्पादन हुन्छ, छ सम्भावना।
सुन्नु न, सुन्नु सुन्नु न, मैले के भन्न चाहन्छु भने जडीबुटीको क्षेत्र यस्तो हो, हामीले कहिल्यै पनि आज के भने कोही पनि मार्केट सिक्रेट या कोही मार्केट यस्तो छैन कि अछुता छैन, अनटच्ड छैन, सबै मार्केट ओपन छ। मार्केट रेट अहिले पनि गुगलमा हालेर नेटमा सर्च गर्नु, केस आइटमको के रेट छ, त्यहाँ सुना चाँदीबाट लिएर हिरा मोतीबाट लिएर सबै कुराको रेट त्यसमा पाइन्छ। त्यो ओपन छ नि त, बेच्नको लागि मार्केट मान्छे पनि ओपन छ, खरिद्नको लागि मान्छे पनि ओपन छ। हामी नेपालमा आउने बित्तिकै कोही नेपाली हामीलाई केही दिनको लागि बाध्य त हुँदैन, या फेरि कोही हामी नेपाल नआए पनि हामीले नेपाली सामान किन्ने नै होइन यस्तो पनि छैन। हामीले त जहाँ क्वालिटीको सामान पाएमा, जहाँ सस्तो पाएमा, कोही पनि म्यानुफ्याक्चरर कसैले केही पनि प्रोडक्ट बनाउँछ भने मार्केटको एउटा कम्पिटिसन हो, एउटा प्रतिस्पर्धा हो। प्रतिस्पर्धामा समाजको प्रतिस्पर्धामा चाहे वो र मेटेरियल होस्, चाहे वो प्याकेजिङ मटेरियल होस्, चाहे प्रोसेसिङ विधाहरू होस्, सब विधाको एउटा व्यवस्था, एउटा उसको एउटा नियम हो। यो त्यो नियम र व्यवस्थाको अनुसारले नै काम हुन्छ, त्यसरी नै सबै कुरा हुन्छ। सिर्फ एउटा जस्तो मैले भने कि एक कहीँ न कहीँ केही न केही व्यक्तिहरूलाई भ्रममा डाल्नको लागि या भ्रमित गर्नको लागि यस्ता यस्ता कुराहरूलाई खोजेर यस्तो यस्तो कुरा भनिदिनलाई, अच्छा मान्छेको के सोच भने नेगेटिभ सोच भएका धेरै हुन्छ। बोले अच्छा पतञ्जलि समृद्धशाली भयो, नेपालबाट जडीबुटी लिएर गएर सायद जडीबुटीहरू बेचेर भए कि। अरे भाइ नेपालको त, नेपालमा त मैले यहाँ जो जडी यहाँ बनाउँछु न, यो अपना वीरगन्जमा जो हामीले सामान बनाउँछ नि, त्यहाँ पनि जो प्रोडक्टहरू आउँछ नि र मेटेरियल भारतबाट आइरहेको छ। नेपालको त दुर्भाग्य हो, यहाँ खानको लागि प्याज पनि इन्डियाबाट आउँछ, आलु जस्तो चिज हामीले उगाउन सकेका छैनौँ।
तरकारी, फलफुल सबै भारतबाट, चिनबाट।
त फेरि त यो उगाउन पहिले त फेरि
हामीले उत्पादन गर्नु पर्दैन फलफुल कृषि प्रधान देशमा। नेपाललाई आत्मनिर्भरता बनाउन तपाईँको पनि भूमिका छ, तरकारीमा, फलफुलमा,
अच्छा नेपाललाई आत्मनिर्भर कसले बनाउँछ मलाई बताउनु। नै मलाई बताउनु न त मैले सुने।
खाद्यान्नमा।
चलो नेपाललाई आत्मनिर्भर बनाउन पर्छ, यो तपाईँले सोच्नुहुन्छ, यो मैले पनि सोचेको छु, हामी दुइटाको सोच ठिक, त्यही आम नेपालीहरूको पनि सोच हो। नेपाली जनताले यही चाहन्छ कि नेपाललाई आत्मनिर्भर बनाउनु पर्छ। अब म अर्को प्रश्न तपाईँसँग सोध्छु, एकदम हजुरले त मस्त सबै दुनियाँसित प्रश्न सोध्नुहुन्छ। अब मेरो प्रश्न, त नेपाललाई आत्मनिर्भर बनाउने कसले हो?
यहाँको सरकारले, जनताले
सरकारले, सरकार सुन्नु, सरकारले बनाउने हो नि। सरकारको नीति र पोलिसी कहाँ छ? जनताले बनाउने हो भने जनताले आजसम्म त्यो आलु पनि उगाउन सकेनन्, आफूलाई खाने लायक प्याज पनि उगाउन सकेनन्। क्या नेपालमा जमिन छैन र, जग्गा छैन र? त किन उगेन आजसम्म? जब आजसम्म पोलिसी बनेन, आजसम्म आलु र प्याज पनि उगेन भने भोलि उग्छ, यसको के ग्यारेन्टी छ? त्यो ग्यारेन्टी कसले दिन्छ? त्यो प्रश्नको मलाई उत्तर दिनु न। अब
होइन, नेपालमा छ नि धेरै सम्भावना छ।
नै सम्भावना तो सुन्नु त, नेपाल सुन्नु न, नेपालमा सम्भावना छ, तर त्यो
तपाईँ नेपाललाई माया गर्ने एउटा चमत्कारी व्यक्ति, नेपाललाई अब तपाईँले दिलदेखि सपोर्ट गर्नुभयो भने नेपाल सम्पन्न बन्छ, नेपालले विकास गर्छ, आत्मनिर्भर बन्छ नेपाल।
नहीं सुन्नु त, त्यो सम्भावना छ। सुन्नु त, सुन्नु, नेपालमा सम्भावना छ नै, नेपालमा सम्भावना त छ। त्यो सम्भावनालाई जहिलेसम्म हामीले धरातलमा लाएनौँ भने त्यो कहिल्यै पनि सम्भावना यथार्थमा बदल्न सक्दैन। हाम्रो काम, मैले त्यही त भनेको नेपालको लागि, नेपालीहरूलाई यही त भनेको, आचार्य बालकृष्णले यस 40 वर्षमा, 42 वर्षदेखि सोचेको स्वप्न, 12 सालको उमेरमा म भारतमा थिएँ, आज म 52 पार गरिसकेँ, 53 भइसकेँ। त्यो 40 सालमा देखेको स्वप्न, देखेको दृष्टि र 40 सालमा सिकेको विधा र 40 सालमा पाएको स्ट्रेन्थ, त्यसको लाभ नेपालले किन लिन चाहँदैन? म त त्यसको लागि मैले पुरा भिजन डकुमेन्ट्स बनाएर सरकारलाई दिइसकेँ। भिजन डकुमेन्ट बिल्कुल मैले दिइसकेँ, पुगिसकेँ।
तपाईँले सरकारलाई दिनुभयो, प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि दिनुभयो, सबै नेतालाई।
मैले अहिले तपाईँलाई पनि दिन्छु भिजन डकुमेन्ट्स, मैले पुरा वेबसाइटमा हालिदिन्छु, पुरा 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 भिजन।
तपाईँको मास्टर प्लान छ नेपाललाई कसरी बनाउन सकिन्छ भन्ने,
यति नै होइन, म त्यसलाई एक्जिक्युट गरेर टाइम लाइनमा मलाई दिनु न, एउटा क्षेत्र दिनु, मैले पाइलट गरेर दिन्छु। मलाई 1% अरे कहीँ पनि मेरो क्षेत्र देख्नु, मेरो क्षेत्र सबभन्दा पहिला आज नेपालको 50 भन्दा धेरै प्रतिशत म्यान पावर विदेशमा जाँदैछ।
कुन कुन क्षेत्रमा तपाईँ काम गर्न चाहनुहुन्छ नेपालमा?
दुर्भाग्यले नेपालबाट एउटा जवान जान्छ भारतमा गयो या कहीँ दुबईमा गयो, कहीँ खाडीमा गयो, कहीँ कहीँ पनि जाला, कोरिया जाला, एउटा मान्छे यहाँबाट गयो, त्यो केटा गएर त्यसलाई सिर्फ ड्राइभर बन्नको लागि कति महिना लाग्छ ट्रेनिङको लागि? ड्राइभर ट्रेनिङको लागि कति महिना लाग्छ बताउनु त दाइ? 3 महिना लाग्ला,
3 महिना 4 महिना लाग्छ, 2 महिना लाग्ला।
4 महिना, 6 महिना लाग्ला। यहाँबाट यदि इन्डियामा एउटा नेपाली ड्राइभर छ भने त्यससित सोध्नु कि भाइ तँलाई यो ड्राइभर बन्नको लागि कति वर्ष लाग्यो? ऊ बिचरा गएर कहीँ न कहीँ बर्तन माझ्यो खोला, कहीँ अरू केही काम गर्यो, चौकीदारा गर्यो, पार्ट टाइम उसले कहीँ गएर ड्राइभरी सिक्यो, 6-7 सालमा गएर त्यो ड्राइभर बन्छ, 8 सालमा 10 सालमा बन्छ। एउटा कुक, एउटा खाना पकाउने मान्छे बनाउनको लागि कति वर्ष लाग्ला ट्रेनिङ गर्ने हो भने? आदमीले होटल म्यानेजमेन्टको कोर्स 3 वर्षमा गर्छ, पर यहाँ एउटा नेपाली केटा बाहिर गएर एउटा होटलमा भाँडा माझेर काम गरेर 8-10 सालमा त्यो आफ्नो खाना पकाउनेलाई हेर्दै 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 सिकेर 10-15 सालमा त्यो खाना पकाउनेलाई कुक बन्छ। त्यो 15 सालमा कुक बन्नको लागि त्यसको जिन्दगीको जो गोल्डन समय थियो नि, वो त निक्लिसक्यो नि। त अब यदि हामीले यहाँ स्किल डेभलपमेन्टको बेहतरिन मोडल बनाइदियो भने नेपालमा अरू सब सीमामा 8वटा यहाँ स्किल डेभलपमेन्ट ट्रेनिङ सेन्टर बनाइदिनु, बनाएर कि हामीले नेपालका एउटा पनि मेन पावर, अनस्किल्ड मेन पावरलाई देशबाट बाहिर नजान दिने, लगाइदिनु न ब्रेक, सरकारले बनाउनु नीति। मैले त्यो नीतिको लागि सिटिभिटी मलाई थाहा छ, त्यति कति कोर्सहरू छन्, के के छ, कहाँ कहाँ के भइरहेछ, म डिटेलमा स्टडी गरेको छु। परन्तु स्किल डेभलपमेन्टको प्रोग्राम जसरी चल्न पर्छ, जसरी हुनपर्छ, जसको लागि सोच, हामीले यदि स्किल डेभलपमेन्ट गरेर ती केटाहरूलाई, केटाकेटीहरूलाई, नानीहरूलाई पठाए, अरू गभर्मेन्टसित डाइरेक्ट पठाउने, किन उनीहरू यत्तिको बिचरा प्राइभेटहरू मान्छेबाट कहीँ लुटिन्छन्, कहीँबाट हमारा चेलीबेटीहरू बिचरा विचित्र अलपत्र पर्छन्, त्यो स्थिति किन आउँछ? किन गभर्मेन्टले बसेर यिनीहरू जुन जुन कन्ट्रीमा नेपालीहरू गएका छन् पहिले उनलाई भन्ने कि सरकारको माध्यमले कोही पनि बिजनेसम्यानले, कर्पोरेट हाउसले, कोही पनि ठेकेदारले, कोही पनि होटेलवालाले उनीहरूसित सम्पर्क गरोस्। एकदम सिम्पल हो, अहिले वर्ल्ड वाइज त्यो इजी छ, थुप्रै देशहरूले त्यो काम गरिरहेछ। उनीहरूले सरकारसित सम्पर्क गर्ने कि मलाई नेपालबाट मेन पावर चाहियो, नेपाल गभर्मेन्टमा त्यो सबै केटाकेटीहरूको लिस्ट हुने, कसलाई ड्राइभर चाहियो, कसलाई कुक चाहियो, कसलाई सिक्योरिटी चाहियो, कसलाई के चाहियो, त्यति नै मेन पावर उहाँ दिने। त मेरा नेपालीहरू बिचरा अल्पत्र त पर्दैनन्, गएर दुखी त हुँदैनन्, अपमानित त हुँदैनन्, उनीहरूलाई कसैले छल्दैन, ठग्दैन। अरू कुरा सुन्नु, त्यसको लागि अरू नेपालको राजस्व पनि त बढ्छ नि। एउटा केटाकेटीमाथि यदि मैले नेपाल सरकारले नि उनीहरूले सुरुमा यदि 10-20 हजार, 50 हजार, 1 लाख खर्च गरेर पनि दिए भने स्किल्ड भएर गएपछि जो बाहिर विदेशमा जो 10,000 कमाउनेले 50,000 रुपियाँ महिना कमाएर पनि त फेरि नेपाललाई नै लिएर आउँछ नि। यो सोच र दृष्टि। पहिला तपाईँले एउटा सोध्नु भएको थियो कि मलाई कि आचार्यजी कुन कुन क्षेत्रमा कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ, त्यो एउटा मैले बताउँ। स्किल डेभलपमेन्टको आज हामी, मैले भनेन म एनआरएलएमको एनआरओ हो, हामी आज सुन्नु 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 सुन्नु, अरे सुन सुन त सुन्नु न, अरे सुन्नु अरे धमालाजी, आज म पुरा नेपालीहरूलाई तपाईँको माध्यमले यो पुरा सन्देश मेरो जो मनमा भाव छ नि म त्यो दिन चाहन्छु।
लगानी अभिवृद्धि गर्नुहोस् न नेपालमा। भारतका व्यापारीहरूलाई तपाईँले चाह्यो भने त नेपालमा ल्याउन सक्नुहुन्छ। आचार्य बालकृष्ण भन्यो भने त धेरै व्यापारीहरू नेपालमा आउनु, तपाईँसँग पनि धेरै पैसा छ।
2 मिनट मलाई दिनु, म जति जति तपाईँले प्रश्न सोध्न चाहनुहुन्छ नि, म त्यो सबैको उत्तर म पहिल्यै लिएर बसिरहेको छु। मलाई थाहा भइसक्यो कि तपाईँले के सोध्न चाहनुहुन्छ, म त्यही नै उत्तर दिँदैछु। त्यसबाट बाहिर गएँ भने त्यहाँबाट बल्ल सोध्नु होला अरू केही। त्यो स्किल डेभलपमेन्टको प्रोग्राम, स्किल डेभलपमेन्टको प्रोग्रामले देश समृद्धशाली हुन्छ। स्किल भनेको आज दुनियाँको सिप भनेको सबभन्दा ठुलो। आज हामी नेपालमा, भारतमा एनसिभिटीको हामी ट्रेनिङ सेन्टर हो। आज कौशल विकासको मोदीजी सरकारले बहुत इन्डियामा पुरा ताकत लगाएर त्यही गरेको, उनलाई थाहा छ कि स्किल भनेको ठुलो कुरा हो। त्यही आज नेपालमा एउटा आवश्यकता छ, पहिलो कुरा। अर्को कुरा भन्नुभयो, त्यो मैले बिचमा पहिले त्यसको उत्तर दिएर भन्छु, लगानीको कुरा। लगानीको लागि मैले कतिपालि नेपाल सरकारलाई यो भने आज पनि भन्न चाहन्छु, भाइ एउटा एरिया ठुलो इन्डस्ट्रियल एरिया डेभलप गरेर बाँकी बाहिरबाट इन्भेस्टमेन्ट लाउनको लागि, बाहिरबाट लगानी लाउनको लागि एउटा नीति चाहियो, पोलिसी चाहियो, सेटअप चाहियो। पतञ्जलि योगपीठले 4 अरबभन्दा धेरै पैसा लगाएर यदि बिना केही गरेर पनि त्यो एकतर्फा अरू बोले रे सरकारी जमिनलाई चाहिँ नि कब्जा को आउँछ फेरि? यदि पतञ्जलिले काम गर्न सकेन, यदि आचार्य बालकृष्ण, सबै भारत नै पुरा विश्व जान्दछ कि आचार्य बालकृष्णले नेपालप्रति के माया गर्छ, नेपालको लागि आचार्य बालकृष्णले के सोचेका छ, त्यो मलाई सम्मान गर्ने, मलाई रेस्पेक्ट गर्ने, मेरो प्रति भावना राख्ने करोडौँ मान्छेहरू त ठुल्ठुला व्यापारीहरू छन्। मैले आवाज लगाउने हिँडौँ नेपाल जाउँ, मैले ल्याउन सक्छु नि त समातेर। त
तपाईँले चाहनु अम्बानी पनि आउनुहुन्छ, धेरै आउँछन् नेपालमा लगानी गर्न।
मलाई नै नेपालले अरे मलाई नै नेपालले झेल्न सक्दैन भने मैले अरूलाई किन लिएर आउने? कि वो तो यही भन्छन् नि कि आचार्य जब तुम्हारे ऊपर ही बदनामी का ये लांछन लगा रहे हैं, हम जाके क्या करेंगे? कोही नहीं आएगा, कोही पनि आउँदैनन्, किन आउने यहाँ, किसको लागि आउने? त्यो वातावरण बनाउन पर्यो के। त्यो वातावरणमा कहीँ न कहीँ वातावरण छैन।
त्यसो नेपालमा लगानीको वातावरण छैन,
मैले त्यो जग्गा भनौँ भने हातबन्दी, अरे भाइ मैले आज यदि मैले स्किल डेभलपमेन्टको नै एउटा ठुलो कलेज र स्कुल चलाउने हो भने त्यो जग्गा त ठुलो छ, जग्गा त थुप्रै छ नेपालमा, जग्गाको कोही कमी छैन। आज सब जग्गा पहाड सब बन्जर भइरहेको छ, पर काम गर्नको लागि त पर्मिसन स्वीकृतिको लागि मैले 4-5 वर्ष प्रयास गरेको सिर्फ हदबन्दीको उसको पर्मिसनको लागि गर्न पाइनँ। त मैले थुप्रै देखेको छु ल एन्ड अर्डरमा। ठिक छ, सबै देशमा केही न केही कमीहरू हुन्छ, म नेगेटिभ मान्छे होइन, सुन्नु, म नेगेटिभ मान्छे होइन, म बहुत पोजिटिभ मान्छे हो।
तर नेपालमा धेरै गाह्रो छ लगानी गर्न। नेपालको पोलिसी ठिक छैन।
म थिङ्क पोजिटिभ do पोजिटिभमा विश्वास राख्छु, परन्तु अहिले नेपालमा थुप्रै काम गर्ने आवश्यकता छ, धेरै काम गर्ने आवश्यकता छ। वातावरण बनाउनको लागि हाम्रो दृष्टि र सोच विशाल हुने आवश्यकता छ, जनताको पनि नेताको पनि। जनतामा अहिले के वातावरण भइरहेछ भने यो काम पनि नेताहरूले कहीँ न कहीँ गराइरहेका हुन्छन् के भने आज एउटा नेताको पछि जिन्दाबाद, भोलि त्यही नेताको पछि मुर्दाबाद, यो त नेताहरूको स्थिति गराइरहेका छन्। जनताहरूमा यो सोच भइरहेको छ। सडनली हामी सर्ट टेम्पर भएर अरे यो त मान्छे धेरै राम्रो हो, केही दिनपछि अरे यो त बिल्कुल हाम्रो त्यो नि हामीलाई त लुटेर खान्छ, यो मानसिकताबाट बाहिर निक्ल्न पर्छ जनतालाई पनि। कसैलाई यदि हामीले नेतालाई चुनेका छौँ, यदि कसैलाई हामीले नेतृत्व दिएका छौँ भने हामीले अलिकति धैर्य पनि राख्नुपर्छ, भरोसा पनि गर्नुपर्छ। और नेताहरूको कर्तव्य पनि यो हो, सम्भावित सम्भावनाको तलास पनि गर्नुपर्छ कि नेपालको देशको लागि, जनताको लागि। ठिक छ, बहुदलीय बहु पार्टी वो ठिक छ, सब कुरा ठिक छ, त्यस विषयमा मलाई केही भन्न छैन, पर त्यसले नेपालको के, नेपालको जनताको के, त यो धेरै ठुलो प्रश्न हो। फेरि म अन्तमा यही भन्न चाहन्छु कि स्किल डेभलपमेन्टको कुरा होस्, पर्यटनको, मैले श्रद्धेय स्वामीजीलाई लिएर आएर नेपाल
अब भारतका छ नि पर्यटकहरू नेपालमा ल्याउनको लागि तपाईँले पहल गर्नु पर्यो।
सुन्नु न सुन्नु, अरे दाई सुन्नु, भाइ धमालाजी सुन्नु, जस्तै तपाईँको मनमा छ, अरे त सुन्नु त, मैले ल्याउन सक्छु, मसित भारत नेपाल सरकारले एग्रिमेन्ट गरोस्, मैले यो ग्यारेन्टी यहाँबाट दिन सक्छु, 50 लाख भारतीयलाई हामीले नेपालमा लिएर आउन सक्छौँ, यो सामर्थ्य छ हामीमा, हामीले लिएर आउन सक्छौँ।
आचार्य बालकृष्णजी, 50 लाख भारतीय पर्यटकहरू नेपालमा आउनु पर्यो, त्यो वातावरण बनाउनु पर्यो। सक्नुहुन्छ 50 लाख।
मैले ओपनली मिडियामा और होसो हवासमा, बेहोसीमा होइन, और प्रामाणिकताको साथ यो कुरा गर्दैछु। मैले त्यसको लागि श्रद्धेय स्वामीजीलाई निवेदन गरेर कि नेपालको ब्रान्ड एम्बेसडरको रूपमा आएर हामीले एउटा एमओयु एग्रिमेन्ट पनि गरेको। मैले त्यसको लागि पुरा भिजन र पोलिसीको लागि एक पैसा सरकारले खर्च गर्दा पर्दैन त। हामीले, मैले भने हामी त्यो च्यानलहरू पनि छ, हामी त्यो पनि मिडिया छ, हामी त्यो पनि सम्पर्क र सम्बन्ध छ, ठुल्ठुला ठाउँमा अलग अलग कुनामा ठुल्ठुला कार्यक्रम गरेर एकपालि आएपछि त आउने जाने। अरे भाइ 2 करोड जनता, 2.5 करोड नेपाल, 3 करोड आबादी भनिन्छ, आधा बाहिर रहन्छन्, 1.5 1.75 करोड देशमा छन्। त्यसमा 2 करोडमा मानिलिए हामीले बाहिरबाट 50 लाख जनता ल्याउन सकिन्न, पर्यटनको लागि राम्ररी ल्याउन सकिन्छ, त्यसको नेपालको समृद्ध। त्यो पहिलो कुरा मैले भने स्किल डेभलपमेन्ट, अर्को भने पर्यटन, ठिक, अर्को एग्रिकल्चर। एग्रिकल्चरमा पनि मैले भनिसकेँ, आजसम्म दुर्भाग्यले नेपालमा उन्नत किसिमको बिउहरू, उन्नत किसिमको एग्रिकल्चर, हर्टिकल्चर, फ्लोरिकल्चर एडभान्स भयो। आज हामी हिमालयन क्षेत्रमा आज अर्किड चाहियो, थाइल्यान्डबाट अर्किड आउँछ, के नेपालमा अर्किड हुन सक्दैन?
कृषि क्रान्तिको सम्भावना छ नि त नेपालमा त।
अरे सुन्नु त, आज अर्ग्यानिकको लागि हामीलाई सामान चाहियो, अर्ग्यानिक पनि होइन नर्मल पनि आज बाहिरबाट आउँदैछ। के पोली हाउस, ग्रिन हाउस या टेक्नोलोजीलाई ल्याएर नेपाललाई जति रिक्वायरमेन्ट, बिल्कुल सिम्पल कुरा हो, जति हाम्रो नेपालको खपत छ, के के आइटमको खपत छ, कति कति क्वान्टिटीमा चाहियो, त्यसको खपतको पूर्तिको योजना बनाएर त्यो काम आचार्य बालकृष्णले गर्न सक्छ। नेपाल सरकारले सहयोग गरेर दायित्व दिएमा पुरा यहाँका किसानहरूलाई लगाएर जति हामीले बाहिरबाट इम्पोर्ट गर्छौँ, सुन्नु बाहिरबाट जति हामीले इम्पोर्ट गर्नलाई पैसा खर्च गर्छौँ त्यति पैसा किसानलाई दिनु, त्योभन्दा धेरै पैदावार किसानले गरेर तपाईँहरूलाई चाहिँ नि पैदा यो दिन सक्छ।
मेरो एउटा प्रस्ताव छ आचार्य स्वामीजी, अब नेपालमा अहिलेसम्म मल उत्पादन गर्न हामीले सकेका छैनौँ, मल कारखाना छैन। तपाईँको लगानीमा एउटा मल कारखाना नेपालमा उत्पादन गरौँ न, मल कारखाना।
अरे म केही पनि गरिदिन्छु नि त। मैले भाइ धमालाजी लास्टमा एक कुरा भनिदिउँ ल, म नेपालको लागि मेरो माया छ, माया गर्छु, मेरो जति शक्ति र सामर्थ्य छ मैले नेपालको लागि लगाउनुको लागि तयार छु। नेपालीहरूले जति मेरो प्रयोग गर्न चाहन्छन् म प्रयोग हुनको लागि तयार छु, पर नेपालीहरूले नै चाहेनन् भने म कहाँ गएर कसलाई के भनौँ त? मेरो त यो पीडा छ के, मैले त गर्न चाहन्छु, सबै कुरा हुन सक्छ। जब हामीले भारतमा रहेर आज मैले कोही सिर्फ कथा कहानी या कोही भाषणबाजी गरेर गरेको कुरा होइन, आज हामीले पुरा भारतमा जो महात्मा गान्धीबाटदेखि लिएर विनोबा भावेबाटदेखि लिएर सुभाष चन्द्र बोसबाटदेखि लिएर भगत सिंहसँग पनि उनीहरूले जो एउटा सपना देखेका थिए स्वदेशीको, स्वावलम्बनको, आत्मनिर्भरताको, त्यो स्वावलम्बन र स्वदेशी र आत्मनिर्भरताको आज एउटा पतञ्जलि उदाहरण हो भारतमा। त्यो भारत त यत्रो ठुलो देश हो, नेपालमा किन उदाहरण हुन सक्दैन र? सजिलै त हुन सक्छ नि त। त्यो सोच र दृष्टि चाहियो। और म त त्यो संस्थानको पढेको हो के, शुक्रराज शास्त्रीलाई मैले पढ्थेँ क्या, धर्मभक्त माथेमा जो चार शहीदहरूको नाम आउँथेन, त्यो शुक्रराज शास्त्रीलाई मैले पढेको त थाहा भयो, उहाँले गुरुकुलमा पढ्नु भएको रहेछ, मैले पनि त्यही गुरुकुलमा पढेको मान्छे हो के। त्यो जो शुक्रराजको आत्मा त मेरो आत्मा पनि छ के। त्यो राष्ट्रवादको जो भावना छ, त्यही राष्ट्रवादको भावनाले हामी प्रेरित भएर भारतमा पनि काम गरेका छौँ, त्यही भावनाले हामीले नेपालमा पनि गर्न चाहन्छौँ। त्यो मैले भने हेर्नु, एग्रिकल्चर, स्किल और अर्को आफ्नो पर्यटन, ठिक। अर्को कुरा सुन्नु, आज नेपालमा एउटा पनि स्पोर्ट्स स्कुल किन छैन? नेपालीहरूको त शरीर नै एकदम, कसैलाई पनि भाइ हेर्नु, क्यामेरावाला बसेका उठेका जता पनि हेर्नु सबैको बडी स्ट्रक्चर त स्पोर्ट्स फ्रेन्डली छ, त्यो किन छैन? एउटा राम्रो स्पोर्ट्स स्कुल पनि खोलेर, मैले त हमेसा भन्छु, भगवान बुद्ध पैदा भए, भगवान बुद्ध हमारा गौरवशाली इतिहास हुन्। सगरमाथा नेपालमा छ, त्यो भगवानले दिएको हो, नेपालीहरूले बनाएको होइन, पर नेपालमा छ, त्यो नेपालको गौरव हो। पर आज यिन बाबु नानीहरूमा हामीले त्यो गौरवशाली परम्परालाई अगाडि बढाउनको लागि उनीहरूको हामीले त्यस योग्यता क्षमता पैदा गर्न सकिन्न र? त्यो स्पोर्ट्सको लागि, एजुकेसनको लागि, हेल्थमा को जडीबुटीको त कुरा भन्नुभयो कि हामी आयो भने त सबै जडीबुटी हाम्रा पछाडि लागिहाल्छन् कि आचार्यजी आए चलो नेपाल छोडेर कहीँ अर्को देशमा सरौँ।
तर हाइड्रो पावरमा पनि त सम्भावना छ नि त। नेपालले उत्पादन गरेको बिजुली अब भारतले किन्ने भनिसक्यो नि त, 10,000 मेगावाट 10 वर्षमा।
नै सुन्नु न, सुन्नु नै, मेरो कुरा सुन्नु नै, सुन्नु सुन्नु
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र नेपालको प्रधानमन्त्री बिचमा सम्झौता भयो सरकारको
धमालाजी एक कुरा और सुन्नु, एक कुरा और निवेदन गरिदिउँ।
बिचमा।
मैले जो कुरा गर्ने हो, म जुन क्षेत्रमा काम गरिरहेको छु, जुन क्षेत्रमा म गर्न सक्छु, सिर्फ मैले त्यो कुरा गर्ने हो। बिजुली म अहिले सोलर पावरमा छु, इन्डियामा मैले काम गरिरहेको छु, त्यो पनि मैले नेपालमा गर्छु, पर हाइड्रो पावरमा म छैन, त्यो मैले गर्न सक्दिनँ। जो काम जहिले मैले रोड बनाउने हो मैले गर्न सक्दिनँ, एयरपोर्ट मैले अहिले एडभेन्चर स्पोर्ट्सको इन्डियामा गरिरहेको छु, त्यो मैले गर्न सक्छु। जुन जुन क्षेत्रमा हामीले काम गरेका छौँ, जुन जुन क्षेत्रमा मेरो एक्सपर्टाइजेसन छ, नलेज छ, म टिम छ, म तत्काल आज तपाईँले भनेर मैले भोलि गर्न सक्छु, त्यही कुरा मात्रै मैले गरेको। जुन जुन क्षेत्रमा मैले गर्न सक्दिनँ, मैले जान्दिनँ या मेरो टिम छैन, मेरो एक्सपर्टाइजेसन छैन, त्यो क्षेत्रको मैले कोही कुरा गर्ने होइन, न मेरो कोही विषय हो।
त्यस विषयमा जहिले म योग्य र सक्षम हुम्ला त्यो दिन त्यो पनि कुरा गर्नु।
अनि तपाईँसँग अभूतपूर्ण क्षमता छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपाल त अब बनाउनै पर्छ, नेपालमा त विकास हुनैपर्छ, भारतमा जसरी विकास भएको छ, प्रगति उन्नति भएको छ, त्यसको प्रभाव नेपालमा पनि पर्नुपर्छ। तर तपाईँहरूले उत्पादन गरेको जडीबुटीमा पछिल्लो समय पतञ्जलीप्रति पनि प्रश्नहरू त उठेको छ नि, त्यसमा तपाईँको भनाइ केही छ? कमसल सामान उत्पादन गर्न थाल्यो पतञ्जलीले, नक्कली सामानहरू उत्पादन गर्न थाल्यो पतञ्जलीले।
भारतमा पनि अनि सुन्नु न, नक्कली सामानको कुरा पनि होइन, कमतरको पनि कुरा होइन। भारतमा पनि कार्य गर्न यति इजी छैन, सुगम काम होइन। वहाँ पर पनि ईर्ष्या, द्वेष, प्रतिस्पर्धा, कम्पिटिसन सबै कुरा वहाँ पनि छ, त्यो तत्त्वहरू पनि छ। परन्तु म एउटै कुरा भनेर सबैको समाधान दिन चाहन्छु, भगवानको कृपाले अहिलेसम्म हाम्रो कोही दबाई पनि प्रतिबन्धित भएको छैन, हामीले बनाएको दबाई कहीँ वापस पनि आजसम्म आएको छैन। सबै कुरा कहीँ न कहीँ हामीले त इन्डियामा त हामीले यस्तो यस्तो पनि फेस गरेको, बोले पतञ्जलीको बोले घीमा फफुन्द, त यो त स्वाभाविक हो, कोही पनि गाउँको अनपढ मान्छेले पनि जान्छ कि घीमा कहिले चाहिँ नि ऊ आउँदैन क्या, फफुन्द आउँदैन, स्वाभाविक। तेल पनि के त्यो कति नै पुरानो भए पनि आउँदैन। त त्यस्ता पनि हामीले एउटा त मैले यस्तो पनि समाचार सुनेको इन्डियामा कि बोला जो हामीले बोले पतञ्जलीको नुडल पकाएर थालीमा हाल्दाखेरिमा बोले किरा चलेको पाइयो अरे। मैंने कहा यो त अद्भुत नुडल रहेछ, पतञ्जलीको नुडल खाएर किरा आगमा पकाउँदाखेरि पनि नमरेको रहेछ। त त्यस्ता त्यस्ता हामीले पाइयो। त यो एक षड्यन्त्र, दुराग्रह, यो सब पार्ट हो। किन भन्दा हामीले भगवानको कृपाले और जनताहरूको विश्वासले म भारत र नेपाललाई राजनैतिक रूपमा सम्प्रभुत्व स्वतन्त्र सत्ता भएका राष्ट्रहरू हुन्, परन्तु आध्यात्मिक र सांस्कृतिक रूपमा सीमारहित हामी एक हौँ, एक भावनाशील भएका हौँ। त हाम्रो विचार, सोचाइ, ढङ्ग थुप्रै एक जस्तै छ। त्यही त्यो सोचका व्यक्तिहरू उहाँ पनि छन्। त्यस कारणले त्यो सबै सामना गरेर त्यो सबै गर्दा गर्दै पनि आज हामी यहाँ पुगेर सेवा गरिरहेका छौँ। और हाम्रो सौभाग्य हो श्रद्धेय स्वामीजीको र हाम्रो पतञ्जलीको कि लाखौँ लाखौँ व्यक्तिहरू आज हामीमाथि विश्वास गर्छन्, उनीहरू हाम्रोमाथि उनको शुभकामना छ, सहयोग छ। त्यही भएर आज हामी केही गर्न पाइरहेका छौँ। त जहिलेसम्म जनताहरूको विश्वास छ, शुभकामना छ, परमात्माको कृपा छ, तपाईँहरू जस्तो सहृदय सुहृद भाइबन्धुहरूको साथ छ, तहिलेसम्म दुनियाँले कति षड्यन्त्र केही बिगार्न सक्दैन।
त्यसमा अब तपाईँले कमाएको पैसाको कुरा गर्न चाहन्छु, त्यो पैसा के गर्नु छ?
आज हामीले होइन,
जीवनको उत्तराधिकारमा त तपाईँले छैन, त्यो पैसा त बाँड्नै पर्ला, कसलाई दिनुहुन्छ?
त पैसा न पैसा त बाँडे नै, मथिममा व्यक्तिगत रूपमा केही सुन्नु, म खरबोपति नै,
यति पैसा छ तपाईँसँग, खर्बपति व्यक्ति तपाईँ, विश्वको छैन धनीहरूको सूचीमा परेको व्यक्ति तपाईँ,
सूचीमा परेको व्यक्ति हो, खरबोपति हो, परन्तु मेरो कपडा लत्ता, सहन स्वभाव, यो सम्पत्ति र धन दौलत हाम्रो त्यो सिर्फ काम गर्नको लागि साधन मात्र हो, हाम्रो लक्ष्य र साध्य होइन जीवनको।
तपाईँ जीवनशैलीमा एकदम सरल व्यक्ति।
केही हामीलाई केही फरक पर्दैन। त एक सुन्नु आज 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 म बताउन चाहनु, सुन्नु त, आज यदि 4 अरबभन्दा धेरै पैसा नेपालमा लागेको छ भने त्यो कमाइको लागि होइन, त्यो आचार्य बालकृष्णको सोच र दृष्टिको कारणले त लगाएको हो नि त।
त्यो पैसा के गर्ने? गरिब निमुखा जनतालाई बाँड्ने कि नेपालमा लगानी गर्ने?
यदि म 4 अरब लगाएर पनि मलाई यो चिन्ता छैन कि भोलि त्यसबाट त्यो लोन चुक्ता गर्नलाई पनि यदि पैसा आएन भने के होला, त्यो चिन्ता नभएको त त्यो कारणले त हो नि। त्यो जो मेरो सोच जो भन्नु नि कि कहाँ लगाउनु, अहिले त मैले नेपालको लागि 6-7 अरबको त मेरो प्लानिङ छँदैछ, non profitable planning, non commercial planning, कोही गर्छ, गर्न सक्छ, मैले गरेर राखेको छु, कोही स्वतन्त्र न लगानी हामीले मैले भने न सुरुदेखि भने कि एक पनि रुपियाँ इन्डियाबाट हामीले नेपालबाट इन्डिया जति पनि पैसा पनि आयो, न त एक रुपियाँ आजसम्म हामीले लिएर गएको हो, न श्रद्धेय स्वामीजीको यो सङ्कल्प पनि छ कि नेपालबाट हामीले एक रुपियाँ पनि यहाँबाट हामीले भारत लिएर जाने होइन।
लगानी गरेपछि तपाईँ फाइदा लिनुहुन्न, बेनिफिट चाहिँदैन।
यो पूर्ण सङ्कल्प र प्रतिबद्धता छ के।
आचार्य बालकृष्णजी, मेरो प्रश्नको उत्तर ठ्याक्कै त्यो पैसा तपाईँ नेपालकै लागि दिनुहुन्छ, सबै सम्पत्ति तपाईँको जीवनको
सुन्नु, हाम्रो के छ भने आज म त्यो पुरा बताइदिन्छु, पुरा हाम्रो व्यवस्था र प्लानिङ, हामी कसरी काम गर्छौँ, कसरी हाम्रो प्लान।
ठ्याक्कै बुदागत रूपमा।
जस्तो भारतमा पनि हामीले जति पनि काम गरेका छौँ, आज हाम्रो रिसर्चको आज इनभिभो इनभिट्रो लेभलको ठुलो रिसर्च ल्याब छ, हामीले सैकडौँ करोड रुपियाँ खर्च गरेर आज हामीले चलाएका छौँ। त्यसबाट आज आयुर्वेदको र योगको ठुलो अनुसन्धान भइरहेको छ। आयुर्वेदको लागि आज हामी 4000 भन्दा धेरै व्यक्तिहरू रहने आइपिडी बनाएर त्यो हस्पिटल र सारी व्यवस्था गरेर त्यस्तो जनउपकारका जो ठुल्ठुला कामहरू आज हामी त्यो आफ्नो कमाएको संसाधनले हामीले त्यो गरेका छौँ। त्यो पतञ्जलि भनेको सेल्फ सस्टेनेबल मोडल हो। त्यसरी नै नेपालमा पनि जति हामीले गरेर जो संस्था र सङ्गठनहरूको निर्माण गरेका छौँ, हाम्रो उत्तराधिकारीको रूपमा हाम्रो न मेरो कोही परिवारको, न मेरो कोही खानदानको, न कोही मेरो रिस्ता नाताले गर्ने हो, हामीले बनाएका छौँ। हाम्रो सन्यासीहरू, ब्रह्मचारीहरू, साधुहरू, साध्वीहरू अघि हाम्रो परम्पराले आएका उनीहरूलाई नै राखेर त्यो परम्परालाई अगाडि बढाउनको हाम्रो पुरो योजना बहुत व्यवस्थित रूपमा भइसकेको छ। त्यसरी नै हामीले यसलाई अगाडि बढाउने हो। पतञ्जलिको धन र सम्पत्तिको न म मालिक हो, न मेरो परिवारको कोही व्यक्ति मालिक हो, न आउने समयमा कोही त्यसरी दावा गर्न सक्छ। त्यसरी हामीले काम गरेका छौँ। यो समाजको लागि, सेवाको लागि, देशको अगाडि बढाउनको लागि, शिक्षा र स्वास्थ्य र देशको समृद्धिको लागि हो।
त्यसो तपाईँहरूसँग गाँसिएका मान्छेहरूको सम्बन्धको कुरा गर्दाखेरि तपाईँले कति हजार व्यक्तिलाई रोजगारी दिनुभएको छ नेपाल र भारतमा अहिलेसम्म?
अहिलेसम्म यदि डाइरेक्ट हेर्ने हो भने हामीले 1 लाखभन्दा धेरै त मेरा डाइरेक्ट इम्प्लोइहरू छन्। भारतमा पनि थुप्रै नेपालका व्यक्तिहरू छन्। इन्डाइरेक्ट हेर्ने हो भने नेपालमा पनि हजारौँ व्यक्तिहरूलाई हामीले यहीँ दिएका छौँ अलग अलग यो सेवा कामहरूमा। यदि इन्डाइरेक्ट हेर्ने हो भने त्यसको प्रतिशत यदि उत्तराखण्डको लेभलमा यदि मैले भन्ने हो भने उत्तराखण्डमा हामीले टोटल स्टेटको अहिलेसम्मको जति इन्भेस्टमेन्ट आएको छ स्टेटमा, पुरा स्टेट लेभलको कुरा गर्दैछु, पतञ्जलिको लगभग इन्भेस्टमेन्ट 10% छ। टोटल इम्प्लोइमेन्टको यदि कुरा गर्ने हो भने पतञ्जलिको 8% छ, एक्लै पतञ्जलिको, यानि पुरा स्टेटको 8% इम्प्लोइमेन्ट और 10% इन्भेस्टमेन्ट एक्लै पतञ्जलिको मात्रै छ। त नेपालमा म चाहेँ भने त म चाहेर नै आएको, चाहेर नै सोचेको, त मेरो लाभ तपाईँहरूले लिनु त म त आफ्नो प्राण, आफ्नो खुनको के रक्तको कतरा पनि दिनको लागि तयार छु। भूकम्प आउँदाखेरि पनि हामीले सबै पदार्थ त दान दिएको हो, श्रद्धेय स्वामीजीले हामीले यहाँ खुन दान गरे पनि हो के।
नेपालीहरू आज जसरी प्रगति र उन्नतिको शिखरमा पुग्नु पर्थ्यो नि, नेपालमा जसरी विकास हुनु पर्थ्यो नि, अहिलेसम्म विकास नहुनुको कारण के हो? दोषी को हो? ठ्याक्कै
दोषी एक शब्दमा भन्ने हो भने हाम्रो ल एन्ड अर्डर, अरू कोही दोषी होइन। यदि व्यवस्था दुष्टलाई दण्ड र सज्जनलाई प्रोत्साहन मिलेन भने, अरू क्षमता भएका व्यक्तिहरूको क्षमता विकसित गर्न पाइएन भने फेरि विकसित हुँदैन। कुनै पनि देशको विकास सिर्फ मस्तिष्कीय क्षमताको प्रयोगले, कानुन र व्यवस्थाको सुन्दर स्थापनाले र परस्पर विश्वासले हुन सक्छ। तीनटा कुरा चाहियो, त्यो भयो भने नेपाल विकास गर्न सक्छ।
नेपालले विकास गर्न सक्छ। तपाईँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई अब नेपाल भ्रमण ल्याउन सक्नुहुन्छ, त्यो सम्भावना छ?
नहीं देखो, माननीय मोदीजीसित या पार्टीगत जो सम्बन्धमा हामी कोही डे टु डे राजनीतिक रिलेसन या राजनीतिक हाम्रो केही ऊ होइन।
नेपालको प्रधानमन्त्री निम्ता दिनुभएको छ केपी शर्मा ओलीले।
नहीं दिनुभएमा देखो के भने यो राजनीतिक पार्ट, एक कुरा म बहुत स्पष्ट भन्न चाहन्छु, म कोही राजनीतिक मान्छे होइन। मेरो जति पनि व्यक्तिहरूसित सम्बन्ध छ त्यो हाम्रो राजनैतिक रिलेसन होइन, हाम्रो संस्थागत या हाम्रो एउटा आध्यात्मिकगत सम्बन्ध हो। त्यसमा पनि कहिले राष्ट्रको लागि आवश्यकता हुँदाखेरिमा हामीले भन्न सकिन्छ, हामीले भनेका नै हौँ र हामीले भनी पनि रहन्छ, त्यसमा केही छैन। र नेपालको सन्दर्भमा पनि मेरो सोच हो, मैले सम्पूर्ण आफ्नो सङ्गठनमा, आफ्नो संस्थामा एउटा एक स्पष्ट हाम्रो निर्देशन छ, हामी सर्वदलीय निर्दलीय दृष्टिकोणले नेपालमा काम गर्ने हो। तो सर्वदलीय निर्दलीय जो शब्द हो त्यो यही हो, सबै पार्टीका सबै दलमा सबै कार्यकर्ताहरूमा हाम्रा कार्यकर्ताहरू छन् और त्यसलाई यदि मिलाएपछि त्यो निर्दलीय भइहाल्छ।
त्यसो भए तपाईँ राजनीतिमा आउन सक्ने सम्भावना छैन भविष्यमा?
नै राजनीति नै
असम्भव के छ र आचार्य बालकृष्णजी?
नै मेरो देख्नु एउटा
तपाईँलाई करोडौँ भारतीय जनताले चिनेको छ, जानेको छ,
नै त्यस्तो देख्नु, अफर, अपर्च्युनिटी, इच्छा त्यो आइ नै रहन्छ, परन्तु मेरी रुचि प्रवृत्ति छैन।
तपाईँको रुचि राजनीतिमा छैन।
न मेरो रुचि छ, न मेरो प्रवृत्ति छ, न मेरो लक्ष्य हो। मेरो लक्ष्यको मैले काम गरिरहेको छु। मलाई मन लाग्छ रिसर्चमा, मलाई मन लाग्छ नयाँ साहित्य सृजनमा मलाई मन लाग्छ, नयाँ शास्त्रहरू लेख्नमा मलाई मन लाग्छ। जडीबुटीदेखि लिएर एग्रिकल्चर, होर्टिकल्चर, फ्लोरिकल्चर, आजकल हामीलाई एउटा मेरो ज्यादा रुचि भइरहेको छ आइटीको क्षेत्रमा नयाँ नयाँ अनुसन्धान, इन्भेन्सन, नयाँ नयाँ चिजहरू डेभलप गर्नमा। त्यसको लागि टिम बनाएर मैले काम गरिरहेको छु। म आफ्नो काममा व्यस्त पनि छु, मस्त पनि छु, आनन्दित छु। बाँकी जति हुनसक्छ मैले जनताको सेवा गर्ने हो। भारतमा पनि त्यही गरिरहेको छु, नेपालको लागि पनि मेरो त्यही सोच छ।
मान्छेले आनन्द लिनको लागि र सुखी हुनको लागि के गर्नुपर्छ? सधैँ आनन्द, चिन्ता नहोस् मानिसमा।
त्यसको लागि व्यक्तिले आत्मस्थ हुनुपर्छ। किन भन्दा आज दुनियाँले हर व्यक्तिले सम्पूर्ण दुनियाँको विषयमा त जानिरहेछ, पर आफ्नो विषयमा जान्दैन। त्यही भएर आत्मस्थ हुन जरुरी छ। बिहान उठेर मोबाइल खोलेर मोबाइल हेर्ने र अखबार पढ्नेको साथसाथमा बिहान उठेर 10 मिनट आँख बन्द गरेर आफ्नो भित्र पनि हेर्ने प्रयास गर्नाले त्यो आनन्दित रहन सक्छ।
त्यसपछि मात्रै मान्छे सफल हुन्छ, होइन?
सफल पनि हुन सक्छ र आनन्दित पनि रहन सक्छ। जहिलेसम्म मान्छेले आफ्नो भित्र झाँकेर हेर्न सक्दैन तहिलेसम्म त्यो कहिले आनन्दित रहन सक्दैन।
Thank you so much Acharya Balkrishnaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नमस्कार।
नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।